नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुकको राजनीति अहिले पनि फेरि पनि संविधानको संशोधन, संविधानको कार्यान्वयन अनि निर्वाचनकै वरिपरि घुमिरहेको छ। सरकारले निर्वाचन घोषणा गरेको छ र निर्वाचन र जसरी मधेस केन्द्रित दलहरूले गरिरहेको आन्दोलनको विषय र त्योसँग जोडिएको संविधानको संशोधनको विषयलाई सँगसँगै अगाडि लिएर गएको भनेर भनिरहेको छ भने मधेस केन्द्रित दलहरू जो आन्दोलनमा थिए र हिजो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि, निर्वाचनको मिति तोक्नुभन्दा अगाडि आफ्नो माग अथवा संविधानको संशोधन हुनुपर्छ अनि मात्र निर्वाचनमा जान सक्छौँ भनिरहेका थिए। उनीहरूले एक किसिमले भन्ने हो भने हामीलाई झुक्याएर अथवा ढाँटेर संविधान संशोधन नगरिकन सरकार निर्वाचनमा जाँदाखेरि निर्वाचनको वातावरण अब बिग्रिन्छ, निर्वाचनको सही ढङ्गले वातावरण मिल्दैन भनेर भनिरहँदाखेरि सरकारको विपक्षमा उभिएर अथवा सरकारकैलाई नै दिएको समर्थन फिर्ता पो लिने हो कि भन्ने सम्मको अवस्थामा पुगिसक्दाखेरि यता नेकपा एमाले जो अहिलेको संसदको प्रमुख प्रतिपक्षी दल, उसले संविधान संशोधन को एकदमै विपक्षमा आएर संविधान संशोधन हुनै हुन्न भनिरहँदाखेरि केही हदसम्म लचिलो भएर संविधान संशोधनलाई एक किसिमले प्रक्रियामा लगिएको छ। संसदमा संविधान संशोधन विधेयक अगाडि बढेको छ र यो बीचमा अब संविधान संशोधनको विषय कसरी अगाडि बढाउने अथवा निर्वाचनको विषयमा कसरी वातावरण बनाउँदै तोकेको समयमा निर्वाचन गराउने भन्ने विषय र त्यो सबै विषयसँग जोडिएको संविधानको कार्यान्वयनको विषय मूल प्रश्न बनेर रहिरहँदाखेरि अब मधेस केन्द्रित दलहरू, मधेसी मोर्चाको रणनीति के छ, कसरी अगाडि बढ्छ र यी तमाम विषयहरूको सम्बोधन अब कसरी खोज्ने, आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। सद्भावना महासचिव मनिषकुमार सुमन हामीसँग हुनुहुन्छ, स्वागत छ।
धन्यवाद गणेशजी।
अब मोर्चाले के गर्ने तयारी गरिरहेको हो छोटकरीमा, जस्तो हिजो अस्ति तपाईँहरूको छलफल बैठक, आन्तरिक गृह कार्य कस्तो हो?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आन्दोलनमा छ। हामी तपाईलाई अस्ति मधेस बन्दको भोलिपल्टदेखि अर्थात् 12 गतेदेखि आगामी 15 दिन 26 गतेसम्म हामी जिल्लामा विभिन्न प्रकारका कार्यक्रम गरेर ती भनेका सभा, कहीँ जुलुस, कहीँ धरना, शान्तिपूर्ण तरिकाका विभिन्न प्रकारका कार्यक्रम गरेर हामी भण्डाफोर कार्यक्रममा अहिले छौँ। अर्थात् अहिले हामी वार्ता मात्रमा होइन, सडकमै आन्दोलनरत छौँ। एउटा दोस्रो काम भनेको हाम्रो संसदहरूले, संसदीय दलहरूले, तपाईँलाई मोर्चाका सातवटै पार्टीका संसदीय दलहरूले संयुक्त रूपमा अन्य सरोकारवालासँग समेत छलफल गरेर संसदमा दर्ता रहेको संविधान संशोधन विधेयक उप हामीले चाहेको परिमार्जन हुबहु त मान्दैनौँ भनेर पहिले निवेदन गरेका थियौँ। त्यसमा चाहेको तपाईँलाई के भन्छ परिमार्जन सहितको थप संशोधन हाल्ने अवसरलाई हामी उपयोग गर्दैछौँ। त्यसका लागि हिजो पनि दिनभरि हामी विभिन्न सरोकारवालासँग छलफल गऱ्यौँ, आफै बीच पनि एउटा म्यान्डेटोरी बनायौँ र आज पनि विभिन्नसँग छलफल गर्दैछौँ। त्यो 72 घन्टा आज सकिँदैछ, त्यही निर्धारित समयमै हामीले दर्ता गर्ने काम गर्दैछौँ। अन्य भनेको तेस्रो भनेको हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सचिवालय बैठक पनि हामी हिजो पनि बसेका थियौँ, आज फेरि बसिरहेका छौँ र आन्दोलनका थप कार्यक्रमहरू के हुन सक्दछ, सरकारसँगको हाम्रो सम्बन्ध के हुन सक्दछ, साँच्चै सरकारले धोका दिएपछि हामी के प्रकारले जानुपर्दछ, एकतर्फी रूपमा तीन बुँदे सम्झौता भत्ताभुतुङ गर्ने काम त सरकारले गर्यो। हाम्रा अत्यन्त आग्रह अनुग्रहका विपरीत तिनीहरूले अस्ति 9 गते निर्वाचन मिति घोषणा गरी छाडे, जुन निर्वाचन हुने नै होइन। ती सबैको बारेमा पनि सचिवालयले रणनीति बनाउँदैछ। तीन प्रकारका कार्यक्रम हामी सँगै लिएर गइरहेका छौँ।
अब त्यति धेरै ब्याकग्राउन्डमा नजाउँ किनभने धेरै छलफल बहस हामीले थुप्रै महिनाौ गरिसकेका छौँ। सरकार निर्माणको बेला तपाईँहरूसँग तीन बुँदे सहमति भयो, तपाईँहरूको कुरा चाहिँ हामीलाई गर्छु भनेको कुरा सरकारले गर्नु पर्यो भन्ने भयो होइन, त्यो तपाईँहरूले भन्ने स्वाभाविक पनि भयो। अब सरकारको तर्फबाट हेर्दाखेरि जुन कार्यभार, संविधानको कार्यान्वयनको कार्यभार मुख्य जिम्मेवारी लिएर बनेको सरकार, उसका बाध्यता, त्यसलाई पनि तपाईँले हेर्नु भएको छ। भनेपछि सरकारलाई सहयोग गर्ने बेला होइन र यो झन्, किनभने संविधानको कार्यान्वयन निर्वाचनको त तपाईँहरू विपक्षमा तपाईँहरू पनि होइन होला, अनि तपाईँहरू फेरि किन यो समर्थनै फिर्ता लिने कि भन्ने छलफल बहस कता कता कुरा आइरहेको छ, यति घन्टाभित्र भन्नेसम्म कुरा पुगिसकेको छ।
नेपालकै इतिहासमा केही सरकारहरू बिरलै सौभाग्यशाली भए, जसमध्ये अहिलेको प्रचण्डजीको सरकार त अत्यधिक सौभाग्यशाली हो।
कसरी
त्यो दुई तीनवटा आयाम छन्। एउटा त तेस्रो नम्बरको पार्टी प्रधानमन्त्री बन्न पाएको छ, सबभन्दा ठुलो सौभाग्य। दोस्रो सौभाग्य भनेको अहिले आम नेपाली जनताले यो सरकारसँग केही मागेको छैन, मलाई रोजगारी देऊ पनि कहीँ मागेको छैन, कुनै घटक दलहरूले पनि तपाईँलाई ठुल्ठुला इन्फ्रास्ट्रक्चर तयार गर, वैदेशिक रोजगारबाट रोक, यो नीति बनाऊ त्यो नीति बनाऊ भन्दा पनि मानेको छैन। के मागेको छ भने एउटा मात्र कुरो मागेको छ जुन सरकारको प्राथमिकता हुनुपर्ने हो, नेपालको संविधान 2072लाई सर्वस्वीकार्य बनाऊ। हामीले पनि उहाँलाई समर्थन दिँदा ती मात्र मागेका थियौँ।
त्यही सर्वस्वीकार्य भन्नुहुन्छ तपाईँ, हेर्नुहोस् त, सर्वस्वीकार्य इतिहासमा संसारमा कहीँ छ त फेरि तपाईँलाई संसारकै सरकार भने जस्तै सर्वस्वीकार्य भन्ने संविधान कहीँ हुन्छ?
सर्वस्वीकार्य होइन, सर्वस्वीकार्यको परिभाषा तपाईँलाई 100% पनि हो, तर चित्रबहादुरजीहरूलाई मनाउन सकिन्न भन्ने कुरा पनि सबैलाई थाहा छ।
हो,
तसर्थ 0.123% तपाईँलाई कम हुँदा पनि केही छैन, तर सक्दो सबैको स्वीकार्यलाई सर्वस्वीकार भन्न सकिन्छ।
सकेसम्म धेरैलाई स्वीकार्न योग्य बनाउने, त्यसकै लागि भनेर पर्नुहोस् है त, त्यसकै लागि भनेर तपाईँहरूले पनि माग गर्नुभयो, सरकारले पनि संविधान संशोधन विधेयक टेबल गरिदियो।
सकेसम्म हो हो हो, सांसदलाई होइन, जनतालाई हो, जनतालाई हो।
तपाईँहरूले पहिला के भन्नुहुन्थ्यो, संविधान संशोधन विधेयक प्रक्रियामा त कम्ती लगिदिनु पर्यो, प्रक्रियामा लगे पनि पुग्छ भन्नुहुन्थ्यो। हेर्नुहोस् है, अहिले संसदमा प्रक्रियामा गइसक्यो। अब प्रक्रियामा गएपछि प्रक्रियाले त एउटा निष्कर्ष निकाल्ला, त्यसलाई मान्दिनँ भनेर त्योभन्दा पहिले आन्दोलन घोषणा गर्न मिल्छ?
त्यही म तपाईँलाई त्यही निवेदन गर्दै, म सरकारको पहिला सौभाग्यको वर्णन गर्दै थिएँ, होइन होइन विषयमै छु म सर, मैले तपाईँलाई तपाईँकै विषयमा छु।
त्यसलाई रणनीतिक प्रयोग मात्रै तपाईँले गर्ने सधैँ नगरौँ, धेरै नजाउँ, किनभने विषयमै आउँ। ठिक छ, त्यो बुझिसकेका छन् धेरैले,
सरकारको सौभाग्य सुनिदिनु पर्यो, तपाईँ पनि सुनिदिनुहोस्।
सौभाग्य बुझिसके, तपाईँ तिनवटा भनिसक्नुभयो,
के को कसरी तपाईँ बुझिहाल्नुभयो? सरकार त अति सौभाग्यशाली छ, होइन?
त्यसले त्यता नजाउँ, तपाईँको कुरा त
कसरी नजाने, सुन्दै जानुहोस् न, तपाईँ जानुपर्छ के, तपाईँ आफ्नो समयको आधारमा मलाई बाधित नगर्नुहोस् के।
संविधान होइन, मेरो प्रश्नको उत्तर तपाईँलाई दिन्छु नि त।
तपाईँकै प्रश्नको उत्तर दिँदै मैले उनको सौभाग्यको चर्चा गरेको हो, होइन?
हो, सौभाग्यको चर्चा नगर्नुहोस्, यता आउनुहोस् कि
किन उनको सौभाग्यसँग तपाईँलाई ईर्ष्या लाग्यो? मलाई त्यो पो उदेक लाग्यो।
होइन, तपाईँलाई म तपाईँकै विषयमा लैजाँदैछु भने ठिक छ, आउनुहोस् न, आउनुहोस्, आउनुहोस्, धेरै चर्चा नगर्नु, सरकारको आफ्नो कुरा राख्नुहोस् क्या।
म आफ्नै विषयमा आउँदैछु, हामी बाझेर मात्र तपाईँलाई समय बर्बाद भइरहेको छ। गणेशजी, सरकार भाग्यशाली छ, योसँग जनताले मलाई ग्यास देऊ, मलाई रोटी देऊ, मलाई रोजगार देऊ भन्ने आशा राखेको छैन।
त्यो त सरकार सबैले दिनुपर्छ नि, नराखे पनि राख्नुपर्छ।
सरकारसँग होइन दिनुपर्छ भन्ने पनि आशा राखेको छैन। यो सरकारसँग एउटा मात्र आशा राखेको छ, त्यो भनेको संविधानलाई संशोधन गर। हिजो 1 करोड मधेसी जनता, आदिवासी जनजाति, मुस्लिम महिला, किसान जो यी संविधानप्रति विमति राखे, संविधान जारी गर्दा तिनलाई संविधान सभाभित्रबाट पन्छ्याइयो। जसले संविधान जारी गर्ने दिन गोली खाए, जसले संविधान जारी गर्ने दिन लाठी खाए, कालो दिवस मनाए, तिनलाई पनि यो संविधानमा समाविष्ट गर्ने एउटा बाटो भनेको संविधानको संशोधन थियो। त्यो संविधान संशोधन विधेयक तपाईँले भन्नुभयो नि दर्ता गरिदिइहाल्यो, चर्चा गरिदिइहाल्यो, जस्ता जुन कृपा गर्यो सरकारले, 9 महिनाको सरकारले हामी साथ सम्झौता गरेको 3-4 महिना 5 महिना पश्चात एउटा दर्ता गर्यो, दोस्रो टेबल गर्यो र तेस्रो वक्तित्व कला प्रतियोगिता के गर्यो भने यो विषयमाथि छलफल होस् वा नहोस् भनेर वक्तित्व कला प्रतियोगिता गर्यो।
हो,
तीनवटा मात्र काम गर्यो। ती सौभाग्यसँग हामीलाई किन तपाईँलाई त्यो डाह छ भने हामी साथै दर्ता गरिएको निर्वाचन विधेयक, हामी साथै दर्ता गरिएको निर्वाचन विधेयक, हामी साथ के संविधान संशोधन विधेयक साथै दर्ता गरिएको निर्वाचन विधेयकहरू कानुन बनेर गइसके, तर संविधान संशोधन विधेयकलाई किन अघोषित रूपले निष्क्रिय राख्यो?
होइन, मैले किन सोचेको भने त
र हामीले भन्दा भन्दै 19 वर्षदेखि स्थानीय निर्वाचन भएको छैन। 19 वर्ष 7 दिन निर्वाचन नहुँदैमा केही बिग्रिने होइन, 19 वर्ष 1 महिना निर्वाचन नहुँदैमा केही बिग्रिने होइन, होइन नभए नहोस् होइन।
नभए नहोस् नि त निर्वाचन, अनि के त?
आवधिक निर्वाचन त लोकतन्त्रको सुन्दरता हो, निर्वाचन हो। सद्भावना पार्टी पनि निर्वाचनको लागि त तयार छ। हामीले गरेका दैनन्दिन ती सब प्रणाम र सबैका काम कारवाही र सेवाहरू पनि निर्वाचन उन्मुख छन्, तर हामीलाई पनि निर्वाचनमा सहभागी हुने वातावरण हामीले खोजेका हौँ। ती भनेका जुन संविधानलाई तपाईँ कार्यान्वयन गर्न खोज्दै हुनुहुन्छ त्यसमा मैले आफ्नो अनुहार खोजेको हो, मैले स्वामित्व खोजेको हो। त्यो स्वामित्वको परिप्रेक्ष्यमा संशोधन भन्ने एउटा बाटो अपनाइएको थियो, तर त्यो त चलाखीपूर्ण रहेछन्। दर्ता गराए, टेबल गराए, दुईटा काम गराए, अब के छलफल हुँदैछ भने त्यसमाथि बहस होस् कि नहोस् भनेर अस्ति तपाईँलाई त्यो छलफल हुँदै थियो। के बहस होस् कि नहोस्, देश खोज्ने कसैको पेवा हो, मेरो देश होइन। संविधान निर्माण गर्दा तिनटै पार्टी एक हुने, तर त्यसलाई संशोधन गर्दा एक नहुने, तिनैको व्यवहार त्यस्तै देखियो। कस्तो लाग्छ भने नि प्रचण्डजी पनि त्यही समुदायका व्यक्ति हुनुहुन्छ, शेरबहादुर देउवाजी पनि ती खस समुदायका व्यक्ति हुनुहुन्छ, जसले आफ्नो परिभाषा शुद्ध लेखेर त्यो संविधानका माला जप्दै हुनुहुन्छ। उनलाई के लाग्दैछ भने साँच्चै संविधानमा संशोधन गरेर अथवा संविधानमा एउटा ती उत्पीडित अल्पसंख्यक समुदायको अधिकार लेखियो भने म जुन जिउभरि लुगा लगाइ आइरहेको छु भोलि मेरा छोराले च्यातेर दिनु पर्ला, म जुन थालभरि भात खाइ आइरहेको छु भोलि मेरा सन्ततिले बाँडेर दिनु पर्ला,
ठिक छ। अब तपाईँले भन्नुभयो नि सरकारले अहिले जुन संसदमा संशोधन विधेयक प्रक्रिया अगाडि बढाएको भनेको चाहिँ त्यो गरेको जस्तो मात्रै देखाउनलाई गरे हो भन्दै हुनुहुन्छ होइन?
त्यस्तै लागिरहेछ।
तपाईँलाई मैले अघि नै पनि के सोधेँ भने तपाईँले पनि मसँगैको कुराकानीमा अरू सञ्चार माध्यममा अरू थुप्रै ठाउँमा तपाईँका मोर्चाका नेताहरू के भन्ने गर्नुहुन्थ्यो भने संशोधन प्रक्रियामा त लैदिनुहोस् न, प्रक्रियामा लैदिनुहोस्, त्यसपछि के नतिजा आउँछ त्यतातिर जाँदै गरौँला, कम्तीमा प्रक्रियामा त लैदिनु पर्यो नि भन्ने एक जमाना थियो कि एक चलन थियो, 2-4 महिना अगाडिसम्म त्यसो भन्दै हुनुहुन्थ्यो। अहिले प्रक्रियामा गयो। अब प्रक्रियामा गएपछि संसदले जे परिणाम ल्याउँछ नि त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भनेर सोध्दै थिएँ कि मैले अघि।
हामी एकदम तयार छौँ। लोकतन्त्रमा आवधिक निर्वाचन हुनुपर्दछ, त्यसका लागि पनि तयार छौँ। संविधान संशोधन विधेयक हाम्रो अत्यधिक आग्रह पश्चात, खुसामत पश्चात, जिद्दी पश्चात, आन्दोलन पश्चात सम्झाउँदा सम्झाउँदै बल्ल दर्ता भएको छ।
हो
त्यही भएर 2-4 महिना अगाडि तपाईँले सुनेको प्रक्रियामा त लग्देऊ भनेपछि ती सम्झौता सल्लाहका निरन्तरताहरू थिए, ती सल्लाह थिए, पहिला दर्ता गरिदेऊ भनेर हामीले उनलाई भने, त्यसपछि प्रक्रियामा लग्देऊ।
हो, दर्ता गरिदियो, प्रक्रियामा ल्याइदियो, अब अहिले पारित भएपछि अर्को पनि ल्याइदियो।
तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, संविधान संशोधन विधेयक हामीले दर्ता गरेका होइनौँ, मोर्चाले दर्ता गरेको होइन, सबैलाई थाहा भएको कुरा हो।
होइन, त्यो त सबैलाई थाहा भएको कुरा
जसले दर्ता गरेको छ ती भनेका सरकार हुन्।
हो।
सरकारले आफै दर्ता गरेका छन्, आफै बुद्धि विवेकले दर्ता गरेका छन्। हामीले हुबहु त मानि पनि रहेका छैनौँ, परिमार्जनका आशा राखेका छौँ। परिमार्जनको लागि आज दिनभरि तपाईँलाई प्रयास पनि गरिरहेका छौँ, प्रयास हामीले परिमार्जन गरिरहेका छौँ।
अस्ति छलफल सुरु भएको 72 घन्टा छ होइन, परिमार्जन त्यसमा
ती सब छ 72 घन्टा आज बित्दैछ, अझै हामी गर्छौँ। तर ती सबै पृष्ठभूमिमा के छ भने नि, जुन सरकारले दर्ता गरायो त्यसलाई सम्झाउनु पर्छ, जुन बच्चाले एडमिसन गरायो पढ भनेर गर्नुपर्छ, एक्जाम आउँदैछ भनेर सम्झाउनु पर्छ, त्यो बच्चा के होला? हो, त्यो सरकार जसले दर्ता गरायो त्यसलाई हामीले सम्झाउनु पर्छ, त्यसलाई सिकाउनु पर्छ, अब प्रक्रियामा लैजाऊ, संसदीय प्रक्रियाहरू अब यसरी गर, अब उसरी गर भनेर सिकाउनु पर्छ। 4 महिना अगाडि तपाईँले सुनेको कुरो त्यही हो। जहाँसम्म तपाईँले भन्नुभयो यो संविधान संशोधन विधेयक के हुन्छ, संविधान संशोधन विधेयक पारित हुन्छ, विश्वास राख्नुहोस्। यी विश्वास त मैले होइन, म त 40-41 सिट भएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यकर्ता हो।
पारित हुन्छ, तर तपाईँहरूले मान्नुहुन्न,
यो नेपाली काङ्ग्रेसका सभापतिजीले पनि हामीलाई पटक पटक भन्ने गर्नुभएको छ, अरे पारित हुन्छ नि, उनी आफ्नो ठट्यौली पारामा भन्नुहुन्छ, चिन्तै नगर्नुहोस्, यो त पारित हुन्छ, एमाले लाइन लागेर आउँछ।
सर ठिक हुन्छ भन्नुहुन्छ।
खैर उहाँहरू सबैले त्यसरी भनिरहँदा हामीलाई के लाग्छ भने सरकारसँग अहिले सुरक्षित रहेको मत सङ्ख्या, सांसदहरूको सङ्ख्या र राप्रपा एकीकरण भइसकेपछिको सहजता, ती सबै सङ्ख्यालाई हामीले हेर्ने हो भने साँच्चै पनि संविधान संशोधन विधेयकको लागि 2/3 पर्याप्त त छैन, तर अपुग पनि छैन। प्रयास इमान्दारिताका साथ गर्नुपर्दछ। इमान्दारिताका साथ गरियो भने संविधान संशोधन विधेयक पारित हुन्छ। संविधान संशोधन विधेयक पारित भयो भने मधेसको त्यो तबका जसले कालो दिवस मनाएको थियो उसले पनि आफ्नो स्वामित्व महसुस गर्छ। दीपावली र विजयोत्सव नमनाए पनि त्यो संविधानप्रति तपाईँलाई रतिभर भए पनि सर्वस्वीकृति दिन्छ। हो, त्यो स्वीकृतिको प्रयोग गर्दा गर्दै निर्वाचन गरौँ। जबरजस्ती निर्वाचन गर्ने, जुन संविधानलाई मैले जलाएको छु, जुन संविधानलाई मैले मानेकै छैन, त्यो संविधानलाई कार्यान्वयन गर्नै पर्छ भनेर पुलिस लगाएर निर्वाचन गराउनुहुन्छ भने त्यस्ता निर्वाचन हुँदैन, हामी हुन पनि दिँदैनौँ।
हुन्छ, हामी प्रसङ्गलाई जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी सद्भावना महासचिव मनिषकुमार सुमनसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब तपाईँहरूको असन्तुष्टिहरू पहिला पनि थिए, अहिले पनि छन्। असन्तुष्टिकै बावजुद यो हुनुपर्छ भनेर लागिरहनु भएको छ। अब यो संशोधनको कुरा जुन अघि हामीले गऱ्यौँ नि, यो संशोधनको जस्तो मानौ कि निर्वाचनमै गयो, मतदानमै गयो भने त पक्षमै मतदान गर्नुहुन्छ होला नि संसदमा, होइन?
हुबहु प्रस्तावको पक्षमा त सायद अब कोही देखिएनन्। संविधान संशोधन विधेयकमा परिमार्जन हुनुपर्दछ भनेर हामी त टर्कारो रूपले मागै उठाएका छौँ।
एमाले सहितका विपक्षी दलहरू त छन् नि त, अब फेरि परिमार्जन भए पनि हुँदै हुँदैन भन्छ
एमाले त चर्चै हुनु हुँदैन भन्छन्। एमालेको कुरा छोडेर मैले कुरो गरेको, एमाले त यसमा चर्चै हुनु हुँदैन, यसमा छलफलै हुनु हुँदैन। जहाँसम्म संविधान संशोधन विधेयकका पक्षधरहरू छन् तिनीहरूले पनि परिमार्जनका लागि एक प्रकारको सहमति छ।
सत्तारूढ दलको कुरा गर्दा हो।
एमाले सरी काङ्ग्रेसले पनि, माओवादी केन्द्रले पनि हो हुबहु होइन, अब यसमा परिमार्जन गरौँ भनेर भन्दैछन्।
तर यो बिचमा नि जस्तो परिमार्जनको
के गर्न सकिन्छ भन्ने कुरा आज दिनभरि छलफल हुन्छ।
कुरा गर्दाखेरि त्यो बुँदाभित्रै गएर त्यसको भनौँ न कहाँनिर के मिलाउने भनेर फेरि अहिलेसम्म छलफल भएको देखिएको छैन।
भएको छ, नभएका होइनन्।
छ,
हिजो पनि दिनभरि भए, हामी पनि भएका छौँ। अहिले तपाईँलाई मुख्य दलहरूसँगै बसेर पनि भएको छ।
मुख्य दलहरूसँग बसेर त भएको छैन।
अस्ति भर्खर तपाईँलाई वर्षमान पुन्जी, रमेश लेखकजी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट लक्ष्मणलाल कर्णजी, तीनजनालाई त्यो अधिकार दिइएको थियो। उहाँहरू पनि आपसमा एक दुईचोटि बसिसक्नु भयो। हुन त कन्जुस्याई मानसिकताका साथ होइन केही नबिगारे हुन्छ, अब यही ठिक छ भन्ने जस्ता कन्जुस्याई त व्यक्त गर्छन् कङ्ग्रेस र माओवादी केन्द्रले, तर परिमार्जन हुनुपर्दछ भन्ने पक्षमा छन्। आज मलाई लाग्छ सहमतिका आधारमा परिमार्जन विधेयक, थप संशोधन विधेयक दर्ता गरिन्छ।
यो विषयमा कस्तो परिदृश्य देखिया छ भने नि, जस्तै यो संविधान संशोधनको विषयलाई लिएर तपाईँहरूसँग नजिक के भने सरकार र एमालेको दूरी टाढा हुने, किनभने एमाले भनिरहेको छ सुरुमा त संशोधनको स पनि उच्चारण नगरे हो होइन, तपाईँहरूलाई थाहा छ। अब अहिले ठिकै छ नि त, प्रक्रियामा लैजाउँ भनेर एमाले मानेको छ। अहिले एमालेसँग थोरै बहुत नजिक भएको जस्तो अवस्थामा तपाईँहरूले बिच्किरहेको जस्तो देखिया छ। भनेको अब एमाले भनिरहेको छ अहिले भएकै संशोधनको बुँदा पनि ठिक छैन, एक दुईवटा बुँदा झिक्नुपर्छ होइन, तपाईँहरूको कुरा त त्यसले पनि पुगेको छैन, थप्नुपर्छ भनेपछि जटिलता झन् थप्ने देखियो नि त अब, होइन?
जति ठुलो जिम्मेवारी एमाले माथि नेपाली जनताले दिएको छ नि, देशकै दोस्रो ठुलो दल बनाएको छ, एमाले त्यो लायक देखिएन। एमाले आफैमा विचलित देखियो। एमाले के गर्यो भने मङ्सिर 14 गते संविधान संशोधन विधेयक दर्ता भएको भोलिपल्टै सडकदेखि सदनसम्म आन्दोलन गर्यो। सडक आन्दोलन उसको तुहियो, बुटवलका आन्दोलनहरू। सदन आन्दोलन पनि ऊ बाइपास भएर कुनै किन आफ्नै सांसद आफ्नै घटकहरूलाई पनि सम्झाउन सकिरहेको छैन। सरकारले जुन दिन टेबल गर्यो नाम मात्रको विरोध गरेका थिए। सरकारले जुन दिन छलफल जारी गर्यो मौन बसिदिएका थिए। अर्थात् बाहिर चर्का चर्का कुरा गर्ने, तर भित्र संसदमा तिनका गतिविधिहरू सुध्रिँदै गइरहेको छ। तपाईँले भने जस्तै पहिला त भाषा पनि ठिक छैन, नागरिकतावाला पनि ठिक छैन, ती संशोधनका विषय भनेको त्यो राष्ट्रसभावाला पनि ठिक छैन, त्यो संघीयतावाला पनि ठिक छैन, यो पुरै खारेज हुनुपर्छ भन्थे। पछि सुध्रिएर के भन्यो भने होइन, यसमध्ये एउटा बुन्दा छाँट्यो भने तीनवटामा छलफल गर्न सकिन्छ भन्थे।
हो।
अहिले पनि आएर के भन्छन् भने हामी त मतदान गर्दैनौँ तर छलफल चाहिँ हुन सक्छ भन्थे। अर्थात् सुध्रिँदै गइरहेको छ। सरकारको त्यो अकर्मण्यता एक प्रकारले ठिक पनि भइरहेको छ। सरकारले जुन लामो समय लियो नि, एमालेलाई सुध्रिने मौका दिएको हो। जहाँसम्म एमालेको कुरो छ, मलाई के लाग्छ भने नि एमालेका ती ओली जस्तै सिङ्गो एमाले मधेस विरोधी होइन है। ओली प्रवृत्ति केही छन् जुन होइन, ओलीजी एमाले सिङ्गो खराब पार्टी होइन होला, नभए किन यस्ता लाखौँ लाख मान्छे त्यसमा जीवन गुजारिरहेका छन्।
ए ओलीजी चाहिँ अहिले पनि विरोधी नै हो।
तर ओलीजीको प्रवृत्तिसँग सबै एमाले सहमत छ भन्ने छैन। सबभन्दा ठुलो कुरो त के छ, गैर मधेसीले मधेसको कुरा बुझ्दैन कि एमालेको पदाधिकारीमा एकजना पनि मधेसी छैनन्। मधेसका मागबारे उनलाई राम्ररी ज्ञान नभएका एउटा कारण त्यो पनि हो। पोलिट ब्युरो, केन्द्रीय समिति सबैमा न्यून उपस्थिति छ। ओलीजी जहिले पनि तपाईँलाई उल्टो उल्टो बोल्ने अथवा उनका ती पक्षधर रतिभरका मान्छेहरू कहिले तिमी कालो छौ त्यही भएर त कालो दिवस मनायो भन्छन्, कहिले तिम्रा ती दुई चारजना ती शहीद मरेको त लट्रबामबाट झरेका आफून भन्छन्, कहिले तिमीले मागेको प्रदेश त तिम्रा पिता पुर्खाले लगाएको धोती जस्तै त मागेका छौ भनेर भन्छन्। अर्थात् जानकारी नभएर हो। तिमीले मागेका ती प्रदेश त युपी बिहारमा पनि छ नि समतल भनेर हामीलाई भारतीय देखाइदिन्छन्। तिमीहरूले निकालेको मानव साङ्लो त त्यो मक्खीहरूको माखे साङ्लो पो रहेछ भने जस्तो होइन, त्यस्ता त्यस्ता तिखा बाँधिदिन्छन्।
ठिक छ, धेरै कुराहरू आइसक्यो यस्ता होइन।
तर एमाले भित्र एउटा के छ भने नि 37 जना मधेसीलाई हामीले पनि जिताएर पठाएका छौँ मधेसबाट। तिनीहरूले मत माग्दाखेरि हामी साथ वचन दिएका थिए, हे मधेसी तिमी मलाई मत देऊ, म तिम्रो संवैधानिक अधिकार, तिम्रो समानुपातिक समावेशी अधिकार, तिमीलाई पनि यो देशमा पहिलो दर्जाको नागरिक हुने अधिकार, तिमीलाई पनि सम्मान, यी सबै कुरो म संवैधानिक रूपले संविधान सभाभित्र त्यो संविधानमा लेखेर आउँछु भनेका थिए। तिनीहरू फर्किन पाएका छैनन्। एमाले तामझामका साथ मधेस जाँदैछ। म उहाँलाई पनि के आग्रह गर्न चाहन्छु भने पहिला क्षमा माग्नुहोस्। तपाईँले हिजो दिएका ती अभद्र शब्दहरू, ती अशिष्ट शब्दहरूको लागि र ती व्यवहारहरूका लागि तपाईँ आम मधेसी जनतासँग क्षमा माग्नुहोस् अनि मात्र मधेस जानुहोला। अर्को कुरो, संसदमा दर्ता रहेको त्यो संविधान संशोधन विधेयकको पक्षमा तपाईँ सुझाव दिनुहोस्, छलफल गर्नुहोस्, सहमति गर्नुहोस्, के परिमार्जन गर्न सकिन्छ तपाईँसँग पनि संवाद गर्न मोर्चा तयार छ, संवाद गरौँ, त्यसपछि त्यसको पक्षमा आउनुहोस् अनि मात्र।
हामी अन्त्यमा छौँ, छोटकरीमा अबको दिनको कुरा गर्दाखेरि छोटकरीमा तपाईँको जवाबको अपेक्षा गरेँ मैले। अब यो निर्वाचन जुन सरकारले घोषणा गरेको छ नि, यसलाई चाहिँ तपाईँले सहयोग नगर्ने तरिकाले जान लाग्नुभयो होइन, किनभने संशोधनतिर मात्रै केन्द्रित भएपछि निर्वाचन अब जे भए पनि होस् बरु हाम्रो यो संशोधनमा हुनुपर्छ भन्ने तपाईँहरूको कुरा भयो। अब के गर्ने यसलाई छोटकरीमा?
अस्पष्ट छौँ। निर्वाचनको लागि हामी एनी टाइम तम तयार छौँ, मेरा सङ्गठन पनि तम तयार छन्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि तम तयार छ। तर निर्वाचनको लागि कुनै त्यस्ता दस्तावेज जो खुनले लतपतिएको छ नेपालको संविधान 2072, जसमा मेरा बन्धुहरूको रगत टाँसिएको छ, त्यसलाई कार्यान्वयन गर्न हामी तयार छैनौँ।
त्यही भने मैले
त्यो कार्यान्वयनको नाममा गरिने कुनै पनि निर्वाचन, स्थानीय निकायको कुनै पनि निर्वाचनको लागि हामी तयार छैनौँ।
संविधानको कार्यान्वयनको लागि तपाईँहरू तयार हुनुहुन्न,
संविधान मानिरहेका छैनौँ। त्यो जारी गर्दा लादियो, कार्यान्वयन गर्दा पनि लादिने काम भयो भने विद्रोह हुन्छ, विध्वंस हुन्छ, मुठभेड हुन्छ, आन्दोलन हुन्छ, सडकमा आन्दोलन हुन्छ।
त्यो भने कस्तो हो? त्यो त गरिरहनु भएको छ अहिले पनि।
त्यो पनि गरिरहेका छौँ। झन् जबरजस्ती त्यो निर्वाचन गराउने प्रयास गरियो भने आन्दोलन झन् कडा हुँदै जान्छ। तसर्थ ती ध्वंस, ती विध्वंस र ती मुठभेडका जिम्मेवार सरकार हुन्छन्। हामी उनलाई आग्रह गरेका छौँ, यसलाई टुङ्ग्याउँ।
तपाईँले कहिलेसम्म यसरी नत्र भने आन्दोलन हुन्छ, नत्र भने नत्र भने भनेर धम्क्याएर थर्काएर मात्रै कहिलेसम्म गरिरहने?
संविधानमा हामीले आफ्नो अनुहार नहेरुन्जेल आन्दोलन हुन्छ। संविधान संशोधन भएर मेरो पनि स्वामित्व स्थापित नहुन्जेलसम्म आन्दोलन हुन्छ। यी सरकारले बुझ्ने भाषा मात्र आन्दोलन हो गणेशजी। यो सरकार सभ्य सरकार होइन, जसलाई महात्मा गान्धीले लाठी होइन भन्दैछौँ त, त्यो यो सरकार सभ्य हुँदै होइन।
तपाईँ आफै भन्नुहुन्छ त्यहाँ सरकार होइन भन्नुहुन्छ।
प्रधानमन्त्रीजी त जङ्गलबाटै मान्छे मारेर आउनुभयो, अन्य पनि त्यस्तै असभ्य छन्। मैले एमालेको कुरो गरिहालेँ, जस्ता अशिष्ट भाषाहरू बोल्छन्, सभ्य छन्।
ठिक छ त, नजाउँ, छोटो समय छ,
सभ्य सरकारसँग हामीले अपेक्षा गर्ने जस्तो हुँदैन। सभ्य सरकारलाई त वासिङटन डिसीमा एउटा तपाईँले प्लेकार्ड लिएर उभिनुहोस्, तपाईँसँग वार्ता गर्न आउँछ, तपाईँको जायज नाजायज समाधान।
बुझ्छ, इसारा काफी छ तपाईँले भनेको।
तर नेपालमा तपाईँलाई हामीले त्यसरी माग्दा, वार्ता गर्दा, मागपत्र प्रस्तुत गर्दा पनि मान्दै मान्दैनन्। तसर्थ तिनलाई देखाउने बाटो भनेको आन्दोलन हो।
त्यसो भनेर फेरि तपाईँहरूले होइन हामीले भनेको कुरा सबै कुरा हुनैपर्छ, हामीले जे भनेको छ 100% हामीलाई यो चाहिन्छ भनेर भन्न पाउनुहुन्छ त, त्यसकै लागि त निर्वाचन हुने हो नि।
हाम्रा विज्ञप्तिका पछिल्ला शब्दहरू पढ्नुहोस्, छलफल र सहमतिको आधारमा भनेका छौँ।
त्यो त भन्ने कुरा, देखाउने कुरा नि त्यो त। तर भित्री रूपमा त
होइन, सहमति गरौँ। तपाईँलाई त एउटा भित्री कुरा के भनौँ भने नि, ती सबै नेता जुन मिडियामा आएर मधेसका माग नजायज छन् भन्छन्, तिनीलाई हामीसँग एकान्तमा होइन ठिक छ, साँच्चै पनि मधेसी समुदाय सप्रेस्ड छ, तिनीलाई अधिकार दिनुपर्दछ, देशको उपल्लोतमा त्यही व्यवहारमा देखाइदिन आग्रह गर्छौँ।
अधिकार दिनुपर्छ त भनिरहेछन्, त्यसमा दुई मत छैन।
व्यवहारमा देखाउनु भनेको संविधानमा हाम्रो पनि समाविष्टीकरणका उपाय हुन्।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँको यो समय अनि यो महत्त्वपूर्ण विचारका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मौकाको लागि।
हस्, आजको छ प्रश्नमा हामीले सद्भावना महासचिव मनिषकुमार सुमनसँग कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।